के हुन्छ, सबैलाई जय मसीह। स्वागत छ हजुरहरूलाई। चारवटा पुस्तकको विषयमा हेर्ने थियौँ। बिहानको सङ्गतिमा पनि हामी यही सन्देशलाई प्रचार गरेका थियौँ र अहिले पनि हामी यही सन्देशलाई प्रचार गर्नेछौँ। धेरै पुस्तकहरू छन्, तर बाइबलले चारवटा पुस्तकको विषयमा बताउँदछ। अरू पनि पुस्तकहरूको विषयमा बताउँदछ, तर मुख्य गरेर त्यहाँ छेउ बाइबलमा हामी हेर्छौँ भने चारवटा पुस्तक छ जुन चाहिँ तपाईँ र हामीले जान्न अत्यन्तै महत्त्वपूर्ण छ। अनि मलाई लाग्छ यो सन्देशले चाहिँ उत्साह दिनेछ। अनि त्यो चारवटा पुस्तकहरू के के हुन् र त्यो कसरी मानव दौडसँग, हामी विश्वासीसँग, परमेश्वरको योजनासँग कसरी ती पुस्तकहरू चाहिँ सम्बन्धित छन् भन्ने विषयमा चाहिँ हामी हेर्नेछौँ। त्यही भएर सबभन्दा पहिला हामी चारवटा पुस्तकलाई याद गर्नु के प्रकाश 22 अध्यायको 18 र 19 पदलाई हामी हेर्नेछौँ। के प्रकाश 22 अध्यायको 18 र 19 पद यहाँ छेउ यस्तो लेखिएको छ। यतापट्टि देख्न सक्नुहुन्छ स्क्रिनमा, सायद एकछिनपछि यता नै आउँछ। किनकि यस पुस्तकको भविष्यवाणीको वचनहरू सुन्ने हरेक मानिसलाई म गवाही दिन्छु। यस पुस्तकको भनेपछि सबभन्दा पहिलो पुस्तक चाहिँ चारवटा मध्ये, चारवटा महत्त्वपूर्ण पुस्तक मध्ये यो पुस्तक, यो बाइबल। यो सबभन्दा पहिलो पुस्तक चाहिँ यो बाइबल हो, जुन अत्यन्तै महत्त्वपूर्ण पुस्तक। अनि यो बाइबलको विषयमा चाहिँ यहाँ छेउ यूहन्नाले कुरा गर्दैछन्, किनकि यस पुस्तकको भविष्यवाणीका वचनहरू सुन्ने हरेक मानिसलाई म गवाही दिन्छु। कुनै मानिसले यी कुराहरूमा थप्यो भने परमेश्वरले यस पुस्तकमा लेखिएका महामारीहरू त्यसमाथि थप्नुहुनेछ। अनि कुनै मानिसले यस भविष्यवाणीका पुस्तकका वचनहरूबाट निकाल्यो भने परमेश्वरले जीवनको पुस्तकबाट, यहाँ चाहिँ अर्को पुस्तक छ जीवनको पुस्तक, यसलाई पनि हामी हेर्नेछौँ, यो दोस्रो पुस्तक हो, पवित्र सहरबाट र यस पुस्तकमा लेखिएका कुराहरूबाट त्यसको भाग निकालिदिनु हुनेछ। भनेपछि यस पुस्तक अनि यो बाइबलको विषयमा चाहिँ यहाँ चाहिँ कुरा गर्दैछु। भनेपछि परमेश्वरले जे पनि तपाईँ र हामीलाई बताउन चाहनुहुन्छ, जे पनि मानव दौडलाई उहाँले बताउन चाहनुहुन्छ, जे पनि तपाईँ र मलाई परमेश्वरले बताउन चाहनुहुन्छ, यो पुस्तकमा चाहिँ आवश्यक सम्पूर्ण कुरा बताइएको छ। त्यही भएर यूहन्नाले भन्छन् यसमा घटाउन पनि हुँदैन। अनि उनले यहाँ चाहिँ घटायो भने के हुन्छ त्यसको नतिजासहित बताइदिन्छन् आज। अनि यसमा हामीले थप्नु पनि नथप्नको निम्ति भनिएको छ, कारण किन यो पुरा छ, हामीलाई आवश्यक पर्ने सम्पूर्ण जानकारी यसमा छ। परमेश्वरले जे पनि तपाईँ र मलाई बताउन चाहनुहुन्छ यो बाइबलमा छ। त्यही भएर यसलाई नथप्नको निम्ति, नघटाउनको निम्ति। अनि धेरै झुटा शिक्षकहरूले चाहिँ थप्ने काम गर्छ, जुन असम्भव छ, उनीहरूले थप्न त सक्दैनन्, तर एउटा बेकारको प्रयास मात्र हो। अनि यो 66वटा पुस्तक पर्याप्त छैन, तर 67 68 होइन, उनीहरूले अरू नियमका पुस्तकहरू बनाएको हामी पाउन सक्छौँ। अनि उनीहरूको विषयमा बाइबलले के भन्दछ यहाँ छेउ स्पष्ट छ। यो चाहिँ बाइबलको विषय, कारण किन यो महत्त्वपूर्ण छ होइन। यसमा सम्झौता गरिनुहुन्न, यसमा घटाइनुहुन्न, यसमा बढाइनुहुन्न। परमेश्वरले जे जति कुरा पनि उहाँले भन्न चाहनु भएको छ, बताउन चाहनु भएको छ, प्रकट गर्न चाहनु भएको छ, त्यो चाहिँ पुरा बाइबलमा भएको चाहिँ हामी पाउन सक्छौँ। त्यही भएर यो संसारको सबभन्दा उत्कृष्ट पुस्तक हो, यो चाहिँ परमेश्वरको पुस्तक हो। कसैले भनेका थिए कि यो मानव दौडको निम्ति परमेश्वरको प्रेमको सन्देश हो नि, हो पनि। सबभन्दा उत्कृष्ट पुस्तक हो, सबभन्दा धेरै भाषामा अनुवाद गरिएको पुस्तक। 1200 भन्दा बढी भाषामा चाहिँ यसको खण्ड अथवा पुरै बाइबललाई चाहिँ अनुवाद गरेको छ, जुन अरू कुनै पुस्तक त्यसरी अनुवाद गरिएको छैन। यो लगभग 4000 भन्दा बढी संस्करणहरू यो बाइबलको रहेको हामी पाउन सक्छौँ, जुन अरूको छैन, अरू कुनै पुस्तकको छैन। यो पुस्तक चाहिँ उत्कृष्ट रहेको हामी देख्न सक्छौँ। सबभन्दा धेरै छापिएको पुस्तक पनि यही बाइबल हो। कसैले चाहिँ भनौँ न औसत हिसाब किताब ठ्याक्कै त होइन, तर औसत हिसाब किताब गर्दाखेरि 7 देखि 8 अरबसम्म बाइबल आजसम्म छापिएको छ। त्यसको मतलब के हो? अहिले पृथ्वीको जनसङ्ख्या पनि लगभग 7-8 अरबै छ। त्यसको मतलब प्रत्येकको निम्ति एउटा बाइबल उपलब्ध छ, त्यो अरू कुनै पुस्तक छैन। भनेपछि प्रत्येक, त्यही भएर हामी उत्साह दिन्छौँ कि हरेक विश्वासीसँग चाहिँ आफ्नै व्यक्तिगत बाइबल होस्। परिवारको एउटा बाइबल होइन, तर व्यक्तिगत बाबुको निम्ति एउटा बाइबल, छोरीको निम्ति एउटा बाइबल, छोराको निम्ति एउटा बाइबल, श्रीमतीको निम्ति एउटा बाइबल, प्रत्येकसँग चाहिँ आफ्नो व्यक्तिगत बाइबल होस्। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। अनि आज 98% भन्दा बढी मानिसहरूको चाहिँ बाइबलसँग पहुँच छ, अरू कुनै पुस्तक छैन त्यसरी पहुँच भएको। तर 98%, लगभग 100% हामी भन्न सक्छौँ, 100% मानिसको निम्ति चाहिँ बाइबल चाहिँ उपलब्ध छ, किताबको रूपमा उपलब्ध छ, यसरी पुस्तकको रूपमा। अनि अहिले त मोबाइलमा, इन्टरनेटमा जो लगभग 100% मानिसहरूको पहुँच चाहिँ बाइबलसँग छ। यो अरू कुनै पुस्तकहरूभन्दा चाहिँ उत्कृष्ट छ। अनि यो चाहिँ सबै मानिसको निम्ति, कारण किन यो हामीले फैलाउनु पर्दैन, यो परमेश्वरको वचन हो। यसको सुरक्षा गर्ने काम चाहिँ परमेश्वरको हो। इतिहासमा हामी हेर्छौँ भने धेरै विश्वासीहरूले यो पुस्तक आजको दिनसम्म जोगाइराख्नको निम्ति, परमेश्वरको सन्देश तपाईँ र हामी कहाँ आउनको निम्ति उनीहरूले यो पुस्तकलाई बचाइराख्नको निम्ति चाहिँ आफ्नो जीवन अर्पेका छन्, उनीहरू शहीद भएका छन्। अवश्य पनि परमेश्वरले ती मानिसहरूलाई इनाम दिनुहुन्छ। सबभन्दा बढी आक्रमण गरिएको पुस्तक पनि यही बाइबल हो। सबभन्दा बढी जलाइएको पुस्तक, सबभन्दा अनि धेरै मानिसहरूले यसलाई मन पराउँदैन, सबभन्दा धेरै आक्रमण भएको पुस्तक हो। यदि हामी मण्डली इतिहासमा, मानव इतिहासमा हेर्छौँ भने धेरै शासकहरूले, धेरै मानिसहरूले चाहिँ बाइबललाई मेटाउने प्रयास गरे, तर यो परमेश्वरको वचन भएको कारणले हामीले यसलाई बचाउनु पर्दैन। यो चाहिँ परमेश्वरको वचन हो, परमेश्वरले बचाउनुहुन्छ। हेर्नुहोस् त, यसलाई तहस नहस पार्ने प्रयास गरे तापनि सबभन्दा बढी भाषामा अनुवादित, 98% भन्दा बढी मानिसले आज उनीहरूको पहुँच छ, यदि उनीहरूले चाह्यो भने यसलाई खोज्न सक्छन्, पढ्न सक्छन्। यो चाहिँ परमेश्वरले उपलब्ध गराउनु भएको छ। हामीले परमेश्वरलाई जोगाउनु पर्दैन। हाम्रो परमेश्वरले यो संसारलाई सृष्टि गर्नुभएको, हामीले जोगाउनु पर्दैन, सक्दैनौँ हामीले जोगाउनु। परमेश्वर सो पर्याप्त हुनुहुन्छ। हामी उहाँको आराधना गर्छौँ, हामी उहाँको बढाइ गर्छौँ। सबभन्दा धेरै पढिने पुस्तक पनि यही बाइबल, सबभन्दा धेरै पढिने पुस्तक पनि यही बाइबल हो। यो बाइबल जति अरू कसैले यो पुस्तकमा रहेर चाहिँ यो पुस्तकलाई पढ्ने जनसङ्ख्या चाहिँ अरू कुनै पुस्तकको छैन। सबभन्दा धेरै पढिएको पुस्तक अनि तपाईँ र हाम्रो निम्ति, कारण किन यो चाहिँ परमेश्वरको वचन हो। परमेश्वर को हुनुहुन्छ भनेर यही पुस्तकले बताउँदछ। यदि हामी साँचो परमेश्वरलाई चिन्न चाहन्छौँ भने बाइबलले बताउँदछ कि साँचो परमेश्वर को हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ। अनि मुक्तिको योजना, परमेश्वरको मुक्तिको योजना के हो, यही बाइबलले प्रकट गर्दछ। आज मानिसहरूलाई आवश्यक एउटा महत्त्वपूर्ण कुरा हो, त्यो हो मुक्ति, पाप क्षमा। अनि कसरी मानिसले पाप क्षमा पाउने, कसरी मानिसहरूले मुक्ति पाउने, को हो मुक्तिदाता? स्वर्ग र पृथ्वीमा अरू कुनै नाम दिएको छैन, मात्र येशू ख्रीष्ट, उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। मानिसहरूलाई मुक्तिको सन्देश यही बाइबलले दिएको हामी पाउन सक्छौँ। परमेश्वरले अनि आफ्ना मानिसहरूलाई यो बाइबल लेख्न लगाउनु भयो। यो चाहिँ अत्यन्तै उत्कृष्ट पुस्तक हो। अनि म कसरी यो संसारमा जिउने, अनि परमेश्वरको अनन्त उद्देश्य के हो, किन परमेश्वरले यो संसारलाई सृष्टि गर्नुभयो, अनि किन परमेश्वरले मलाई सृष्टि गर्नुभयो, अनि किन परमेश्वरले यी सारा थोकहरूलाई सृष्टि गर्नुभयो, बाइबलले प्रकट गर्दछ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। यो चाहिँ अत्यन्तै उत्कृष्ट पुस्तक हो। यो जस्तो पुस्तक अरू कुनै छैन। अनि यो चाहिँ यो पुस्तकको विषयमा चाहिँ तपाईँ र हामी कुरा गर्दैछौँ। मान्छे सबभन्दा पहिला चाहिँ बाइबल यसको जति बखान गरे पनि, जति बयान गरे पनि हाम्रा शब्दहरू असीमित छन्, कारण किन यो परमेश्वरको वचन हो। त्यही भएर हामी यसलाई पढौँ। होइन, हामी चाहिँ एउटा उत्कृष्ट मण्डली भनेको त्यो हो जसले चाहिँ आफ्ना मानिसहरूलाई चाहिँ, विश्वासीहरूलाई चाहिँ परमेश्वरको वचन बाइबल पढ्नको निम्ति उत्साह दिन्छ। अनि हामी यहाँबाट उत्साह दिन्छौँ, यही बाइबललाई हामी प्रचार गर्छौँ, यही बाइबलको विषयमा कुरा गर्छौँ, कारण किन यो चाहिँ परमेश्वरको पुस्तक हो। मानव जातिलाई परमेश्वरले के भन्न चाहनुहुन्छ, मानव जातिको निम्ति परमेश्वरको सन्देश के हो, मानव जातिलाई परमेश्वरले कति धेरै प्रेम गर्नुहुन्छ, अनि परमेश्वरको प्रेम पत्र हो। हेर्नुहोस् त, आज बाइबलको कारणले नै हामीलाई थाहा छ कि किनभने परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो, अगाप्य प्रेमले प्रेम गर्नुभयो। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि यो चाहिँ एउटा उत्कृष्ट पुस्तक हो। भनेपछि सबभन्दा पहिलो पुस्तक कुन हो? बाइबल।